नमस्कार मित्रहरू, सनातन नेपालमा हजुरहरूलाई स्वागत छ। हिन्दू धर्मको रक्षा र चाड पर्वको जगेर्ना गर्ने उद्देश्य लिएर तपाईहरू समक्ष म आइसकेकी छु। आजको हाम्रो विषय छ मातातीर्थ औंसी अर्थात आमाको मुख हेर्ने दिन। आमा, साँच्चै आमा भन्ने शब्द आफैमा कति प्यारो छ। साँचो माया के हो भनेर बुझ्न आमालाई बुझ्नु पर्दछ। आमा सृष्टिकर्ता हुन्, जसले 9 महिना गर्भमा राखेर दुःख पीडा सहेर छोराछोरीलाई आफ्नो 10 धारा चुसाएर हुर्काउँछिन्। आमा बिनाको सृष्टि र जीवनको कल्पना गर्न पनि सकिँदैन। यस्तै ममतामयी आमा कुनै शब्दमा वर्णन गर्नै नसकिने आमाको मुख हेर्ने दिन मातातीर्थ औंसी आमाप्रति सम्मान गर्ने र आमालाई सम्झने दिन हो। नेपालमा हिन्दू संस्कृति अनुसार वैशाख कृष्ण औँसीको दिन आमाको मुख हेर्ने दिन अर्थात् मातातीर्थ औँसीको रूपले चिनिन्छ। यस दिन आफ्ना छोराछोरीहरूले आमालाई मिठा मिठा परिकार बनाएर खुवाउने, विभिन्न उपहारहरू दिएर आभार व्यक्त गर्ने गर्दछन्। त्यस्तै आमा नहुनेहरूले यस दिन आमाको नाममा तर्पण, श्राद्ध आदि गर्दछन्। काठमाडौँको थानकोटमा रहेको माता तीर्थमा गई कुण्डमा स्नान गरी आफ्ना दिवंगत आमाको मुक्तिको कामना गर्दै तर्पण, श्राद्ध आदि गर्दछन्। आमाको महानता अतुलनीय छ। आमाको 10 धारा दुधको भार केही गरे पनि तिर्न सकिँदैन। एउटा भनाइ छ, बुबा मरे अनाथ, आमा मरे टुहुरो। साँच्चै आमा ममताकी खानी हुन्। हामीलाई दुःख पर्दा मुखबाट निस्कने पहिलो शब्द नै आमा हो। त्यसैले छोराछोरीहरूप्रतिको आमाको त्याग र समर्पणलाई सम्मान गर्ने दिनको रूपमा मातातीर्थ औँसीलाई लिइन्छ। विशेष त छोराछोरीले मातातीर्थ औँसीको दिन मात्र होइन, सधैँभरि आफ्नो प्राणदाता आमालाई आदर, सत्कार र माया गर्नुपर्दछ। आमा हरेक क्षण पुज्नुपर्ने नाता हो। यो यति पवित्र र सम्मानित नाता सम्बन्ध हो जो बिना सजीवको अस्तित्व नै सम्भव छैन। तर पछिल्लो समयमा आएर वर्षको एक दिन मात्र आमाप्रति माया देखाउने प्रचलन बढ्दै गइरहेको पाइन्छ। आमालाई देखावटी माया गरेर दुनियाँलाई देखाउनुभन्दा आमाको मुहारमा खुसी ल्याउने काम गर्नुपर्दछ। आजभोलि विभिन्न कारणले आमा बुवालाई वास्ता नगर्ने, वृद्ध आश्रममा लगेर राख्ने अमानवीय आचरण बढ्दै गइरहेको छ। समय एउटा चक्र हो। आफूले गरेका कुराहरू आफैलाई फर्किने समय पनि आउँछ। आफ्नो कर्तव्यबाट विमुख हुनु मानव चरित्र होइन। जसले संसार देखाउँछ उसलाई अपहेलना गर्नु मानवताप्रति नै एउटा ठुलो आक्षेप हो। त्यसैले सधैँभरि नै आमाको हँसिलो अनुहारको दर्शन गर्न पाउनु ठुलो अवसर हो। तर कारणवश आमाबाट टाढा भएकाहरूले भने वर्षको एक दिन भए पनि आमालाई भेट्न र आशीर्वाद लिनका लागि मातातीर्थ औँसीको ठुलो महत्त्व छ। धार्मिक किंवदन्ती अनुसार काठमाडौँको थानकोटमा रहेको माता तीर्थ भन्ने ठाउँमा भगवान श्रीराम वनवासको क्रममा घुम्दै आइपुग्नुभयो र त्यहाँ आइपुग्दा।